प्याक हुन्छ यहाँ। अनि
सुन्नु न, तपाईँको श्रीमतीले हामीलाई गुनासो पोख्नु भएको छ, श्रीमान 2 वर्ष भयो हराउनु भएको, अहिलेसम्म सम्पर्क छैन भन्दै हुनुहुन्छ, के हो वास्तविकता?
2 वर्ष होइन, यो साउनमा वर्षी पुग्यो, 2 वर्ष हुँदै थाहा छैन त्यही होला।
ए
त्यो डाँडा डाँडातिर गएर यसो लुकीछिपी फोनमा नि बोल्नु हुँदै थिएछ, कोसँग बोल्नुहुन्थ्यो सर?
यिनीहरूको त बानी नै त्यही हो। त्यो बाख्रा हेर्नु जाँदा पनि अरू चप्पले भन्ने, घाट खान जाँदा पनि अरू चप्पले भन्ने, बानी पहिल्यैदेखिको बानी हो।
अब सुन एउटा कुरा नि सर, हावा नचली पात हल्लिँदैन होइन, हो कि भन्नु त?
थाहा छ मलाई।
भिडियो हेर्नु भएको होला तपाईँले होइन? हाम्रो भिडियो हेर्नु भएको होला, रङ्गे हात समातेको भिडियो र तपाईँले हेर्नै भएको होला। तपाईँलाई हामी मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ तपाईँलाई र मिडियामा आइसकेको कुरा हो। तपाईँले लुकाएर लुकिने कुरा कुनै पनि लुकिँदैन।
मलाई राडी र रन्डी जहिले पनि म हिजो मैले कमाएर कमाउनु गएको म भन्दा पनि मलाई त किन पहिला गएर आयो भन्यो भनेन मलाई हिजो शुक्रबारको दिन।
तर मैले राम्रोसँग
मलाई यतिकै दुःख पीडामा राख्नु कस्तो हुँदो रहेछ पछि थाहा हुन्छ।
तपाईँले चाहिँ भन्नु न, त्यस्तो यति बेला छोराछोरीको विवाह हुने बेलीमा, विवाह भइसकेपछि छोराछोरीको बिहे झैँ झैँ गर्ने बेलीमा चाहिँ बाउको लभ चाहिँ कस्तो हुँदो रहेछ अहिलेको अवस्थामा, कतिको मजा हुँदो रहेछ भनेर सोध्न चाहेको क्या तपाईँलाई।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
नमस्कार, नमस्कार सर,
नमस्कार।
हजुरको शुभ नाम?
सर बोले हो?
धनबहादुर गुरुङ हो, ए तामाङ हो तपाईँ?
मेरो नाम
हजुर,
खड्कबहादुर हो।
खड्कबहादुर। तपाईँ नढाँट्नु है, सही सलामत बोल्नु होला, सही कुरा गर्नु होला है तपाईँ है।
सही कुरै भन्छ।
भोलि भेटेपछि चाहिँ फेरि थाहा भइहाल्छ होइन। यहाँ सुन्नु त, तपाईँको नाम के हो? नढाँटी भन्नुहोस्।
खड्कबहादुर भन्थ्यो त।
कहाँ हुनुहुन्छ तपाईँ खड्कबहादुर?
म यता उसमा हो, दार्जिलिङ।
दार्जिलिङ कुन ठाउँमा हुनुहुन्छ?
दार्जिलिङ अब कुन ठाउँ भन्नु खै?
म पुलिस बोल्दैछु भन्नु न,
अनि तपाईँले चाहिँ यहाँनिर घर छोडेर फरार हुनुभएको रहेछ, तपाईँको श्रीमती धुरु धुरु रुइराख्नु भएको छ, किन यसरी गर्नुभएको?
हजुर,
तपाईँले त घर छोडेर जानुभएको रहेछ, फरार हुनुभएछ, श्रीमतीलाई माया मारेर, छोराछोरीलाई माया मारेर किन यस्तो गर्नुभएको?
कसले घर छोडेर हो? कमाउन आएको कुरा अब कहाँ घर छोडेर आएको?
तपाईँ कोसँग हुनुहुन्छ? कान्छीसँग हुनुहुन्छ तपाईँ?
को कान्छी?
कान्छी श्रीमतीसँग हुनुहुन्छ?
के नाम अरे भन्नु त,
कान्छी मात्रै होइन, कान्छी बहिनी चाहिँ छ।
तपाईँको कान्छी श्रीमती लिएर गएको भनेर यहाँ आरोप लगाइराख्नु भएको छ तपाईँको सबै परिवारले।
गुनासो राख्नु भएको छ।
खै थाहा छैन मलाई अब।
यहाँ सुन्नु है, तपाईँले थाहा छैन नभन्नु, सही साँचो कुरा गर्नु, तपाईँ नढाँट्नु है, नढाँट्नु तपाईँ। यो हामी होइन भोलि थाहा हुने कुरा हो।
त्यो चाहिँ मलाई थाहा भएन,
ए अनि कान्छी लगेर जाने अनि अहिले लगेको छैन भन्ने तपाईँ?
थाहा छैन हौ मलाई, त्यो थाहा छैन। अब यहाँ म एक्लै बसिरहेको छु तपाईँ अन्त अरूलाई
तपाईँको कान्छी श्रीमतीको फोटो पनि देख्यौँ त होइन, र तपाईँले कहाँको केटी लगेको त्यो सबै कुरो थाहा भयो त। अनि तपाईँ के ढाँट्नुहुन्छ?
होइन, कसले चाहिँ देखेर भनेको होला?
कसले देख्छ यहाँ त्यत्रो फोटोहरू सबै आएको छ त नि,
हजुर,
फोटोहरू सबै आएको छ त
कसको?
एकसाथ बसेको
तपाईँको र तपाईँको प्यारी कान्छी श्रीमतीको,
हजुर,
तपाईँ र तपाईँको प्यारी कान्छी श्रीमतीको। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म दार्जिलिङ हो।
ए दार्जिलिङमा?
दार्जिलिङ,
दार्जिलिङ कहाँनिर?
म अहिले त्यहाँ पढेर पढ्दैछु।
त्यही त भन्छ, भर्खर भर्खर आएको हो, साह्रो थाहा छैन, म पनि नयाँ हो।
दार्जिलिङ कहाँनिर? दार्जिलिङ कहाँनिर?
अब दार्जिलिङ भनेछ अब कुन चाहिँ ठाउँ आउने अब?
के काम गर्नु?
के काम गर्नुहुन्छ त्यहाँ?
म प्याकिङमा हो।
अनि 2 वर्ष भएछ त नि यता श्रीमती र छोराछोरीलाई एक रुपियाँ नदिएको,
कति
2 वर्ष होइन?
कसले भने?
हो कि होइन भन्नु न? त्यस श्रीमती र छोराछोरीलाई 2 वर्षमा कति पैसा पठाइदिनु भयो?
अब आफै त बिरामी छु अनि कसरी पैसा पठाउनु भन्नु नि त?
अनि तपाईँ बिरामी भएपछि त घर आउनुपर्छ, यता बुढी छोराछोरीलाई कन्ट्याक्ट गर्नुपर्छ।
कन्ट्याक्ट भइरहेछ हेर्नु होइन,
कन्ट्याक्ट भइरहेछ?
किन भएन त अनि? हिजो अस्ति भर्खर कुरा गरेको।
कसरी, कुन हिसाबले कन्ट्याक्ट भयो? कुन हिसाबले कन्ट्याक्ट भयो?
हजुर
अनि छोराले बुहारी ल्याएको थाहा थियो तपाईँलाई?
के गरे?
कुन छोरा? माइलाले बुहारी ल्याएको थाहा छ?
अरे कस्तो कुरा गर्नुहुन्छ, म आफै खुद बसेर ए बुहारी ल्याएको त म हुँदै ल्याएको हो त।
ए तपाईँ हुँदै ल्याउनु भएको?
अँ
अनि पछि छोराको बिहे गरिदिने बेला त तपाईँ त कहाँ जानुभयो फेरि?
म इन्डिया थियो,
ए अनि छोराको बिहे गरिदिने बेला छोराको बिहे हो, यता सम्धि सम्धिना ढोकभेट गर्नुपर्छ, अनि तपाईँ त्यस्तो इम्पोर्टेन्ट इन्डिया चाहिँ के थियो तपाईँको त्यहाँ?
अर्काको ठाउँमा आएर काम गर्नुपर्छ हेर्नु, जहिले बाध्यले निस्केर जानु
त्यो हामीलाई थाहा छ सर, हामीलाई थाहा छ इन्डियामा अर्काको काम ठाउँमा काम गर्नुपर्छ, जे कुरा थाहा छ। तर छोराको बिहे जस्तो इम्पोर्टेन्ट ठाउँमा तपाईँ चाहिँ इन्डियामा गएर ल म यस्तो काममा परेँ भन्दा हुन्छ? बुहारी ल्याएको पनि थाहा छ, अनि त्यो चाँडै छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ भन्नुहुँदो रहेछ तपाईँको श्रीमतीलाई।
त्यो कुरा त कसले निकाल्यो, कसले भने?
तपाईँको जेठी श्रीमतीले भनेको।
कुरा गराइदिन्छ, कुरा गराइदिन्न छोरी होइन भनेर
कसलाई? तपाईँको जेठी श्रीमतीले हौ। अनि त्यो
त कुरा गराइदिन्छ। मलाई यो भन्दा पहिला पनि यो के अरे मलेसिया जाँदाखेरि त्यस्तै आरोप लगाएर मलाई त्यही भनिरहेको थियो।
के भनेको थियो, के भनेको थियो?
कतार जाँदा पनि त्यही आरोप लाग्यो, अहिले इन्डिया आउँदा पनि त्यही आरोप लागिरहेछ। यो त पहिल्यैदेखिको यो बानी अहिले कति सुधार्नु पर्यो तर सुध्रेन नि।
लु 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 त, लु त, के तपाईँको बुढीसँग कुरा गर्नु, यहाँ बुढीसँग कुरा गर्नु ल।
भन्नु।
मैले कहिले तेरो छोरी होइन भने?
मलाई पोहोर दसैँमा भनेन, अब दसैँमा त वर्षी पो हुन्छ त। मैले पोहोर दसैँमा आउनु यहाँ दसैँ मानौँला, नता नातिना छ यसपालि मानौँला, आगो त मर्छ कि बाँच्छ भन्दा तेरो छोरीले मना कि नमाना भनेको कि होइन मलाई। मैले अनि
मेरो तेरो छोरी तेरो मेरो कहिले छुट्यायो तँलाई?
तेरो छोरछोरी भनेको त अब यो दसैँमा वर्षी हुन्छ मलाई भनेको।
तँलाई त्यति राम्रो सल्लाह दिएको होइन मैले,
के सल्लाह दिनुभयो, के सल्लाह दियो मलाई? लु भन्नु त, के सल्लाह दियो मलाई?
पैसा पठाउनु सकेन, त्यहाँ कालीसँग पैसा छ राम्रो दसैँ मना भनेर सल्लाह दिँदाखेरि अनि के भनेको?
मैले पैसा कमाउनु नसक्ने बिरामी रहेछ त घरमै आउनु भन्दा चाहिँ के भन्यो मलाई?
के भने?
के जहिले पनि बिरामी, जहिले पनि बिरामी, बिरामी भयो त घरमा आउनु न त, म अब जसरी भए पनि मर्नु किन दिनु, एक दुई पैसाले उपचार हुने हो भने म लान्छु त उपचार गर्नु भन्दा पनि घर नआउने, जहिले पनि बिरामी छ भने बुहारीहरूले सोद्धा पनि कहिले आउनु हुने बुवा घर भन्दा पनि 2-3 महिनापछि आउँछ, 2-3 महिना कहिले आएन होइन।
त्यो 2-3 महिना कहाँ हराएको छ सर?
काम गर्नु रहेछ हेर,
यो साउनमा त 1 वर्ष भएर हिजो चाहिँ साउनमा त 2 वर्ष पुगिसक्यो। मलाई अहिलेसम्म एक पैसा लो बच्चाहरू यसरी पढेको छ है, हाम्रो यस्तो अनपढमा छ घर, के हो कसो हो भनेर मलाई कहिल्यै राम्रोसँग गरे यसको
तँसँग जहिले कन्ट्याक्ट गर्दा पनि राँडीको छोरा भन्छ भन्नु सक्नु भन्ने
यसले के गर्छ र भनेर मलाई हेपेको होइन। घरमा आएर मलाई मारेर जानु कसको अर्कै बुढी लिएर। म चाहिँ जहिले पनि मलाई त्यत्तिकै नै राख्ने
सर यहाँ सुन्नु न, तपाईँको श्रीमती सोझी छ भनेर तपाईँले हेप्नु भएको कि के हो, यो हामीले बुझ्न पाए हुन्थ्यो।
म भनेको कहना
त्यस्तो कुरा होइन।
यसो
पढेको।
हेर्नु, म पनि अर्का ठाउँमा आएर काम गरेको छु, दुःख गरेर बसेको छु, कसैले मान्छे यताउता ल्याएर बसेको
यहाँ सुन्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ, काम गरेको पैसा खोइ।
काम गरेको पैसा खोइ त,
र यहाँ सुन्नुहोस्, तपाईँ अहिले कोसँग हुनुहुन्छ त्यो प्रश्न बताइदिनुहोस्।
तपाईँ काम गर्नु,
म एक्लै छु यहाँ अहिले।
भोलि हामीले रङ्गे हात समात्यौँ भने,
आएर आउनु
केटीसँग रङ्गे हात समात्यौँ भने
दार्जिलिङमा आउनु, तपाईँ म एक्लै रहेछ भने त्यसपछि कारवाही गर्नु।
तपाईँको श्रीमतीले भन्दै हुनुहुन्छ म मेरो माइती कोही छैन र मेरो आफन्त कोही छैन भनेर मलाई चाहिँ हेपेको श्रीमानले भन्नुभएको छ। के तपाईँले हेप्नु भएको हो? यहाँनिर चाहिँ नियम कानुन छैन?
हेर्दा त्यस्तो हेर्नेको कुरा नगर्नु। अब उसको पनि किन छैन,
तपाईँले नि किन खर्च पठाउनुहुन्न? तपाईँको श्रीमतीले किन खर्च पठाउनुहुन्न?
तपाईँ सही सही ठेगाना दिनु न, 24 घन्टाभित्र प्रहरी आउँछ भन्नु।
यहाँ सुन्नुहोस्, तपाईँको लोकेसन ट्र्याक हुन्छ, तपाईँले सही सही ठेगाना दिनु होला इमान्दार साथले, र कोसँग हुनुहुन्छ त्यो पनि बताइदिनु होला अहिले नै, नत्र तपाईँले 24 घन्टाभित्र पक्रिनेछ त्यो प्रहरी आएर।
म हेर्नु त्यो अब यो नयाँ आएको यहाँ दार्जिलिङमा अब यो कुन ठाउँ हो के ठाउँ हो थाहा छैन। म सोधेर तपाईँलाई भन्छु यो ठाउँमा छु भनेर।
कोसँग हुनुहुन्छ भन्नुहोस् तपाईँ, अहिले नढाँटी भन्नुहोस् त, कोसँग हुनुहुन्छ
म एक्लै छु भनिरहेको छु त।
अघि त कान्ति बहिनी छ भन्नु,
तपाईँ? यहाँनिर कान्छीसँग चाहिँ त्यहाँनिर बसेको छ भनेर कुरा आइसकेको छ, यहाँनिर सबैले त्यहाँनिर भनिरहेको छ। यहाँनिर तपाईँ अहिले एक्लै छौ भन्नुहुन्छ,
त्यो देख्ने मान्छे को छ भन्नु न।
देख्ने मान्छे छ यहाँनिर सबैजना छ। तपाईँको यहाँनिर अघि सबै कुरा भइसकेको छ यहाँनिर। त्यो स्टोरीमा फोटो चाहिँ कसको थियो?
मैले कहिले हाले त त्यो स्टोरीमा?
फेसबुकको स्टोरीमा फोटो कसको भन्नुहोस्, नढाँटी भन्नुहोस् न, तपाईँ नढाँट्नु न त्यसरी, हामीलाई नढाँट्नु के।
होइन, त्यो पहिलाको पहिला थियो होइन फोटो, त्यो पहिला थियो, त्यो गयो होला मिस्टेकले त्यो, तर यो धेरै अगाडिको फोटो हो।
मिस्टेकले त्यसरी फोटो हालिन्छ। त्यो पनि एउटा चिनजानको जुन बहिनीलाई जुन तपाईँको साली पर्ने अरे, को पर्ने अरे त्यो
त्यो अब हाम्रो चाहिँ बहिनी हो, साली।
साली पर्नेको चाहिँ फोटो त्यहाँनिर लाउनु भएको छ अरे, कसरी पर्छ त्यो होइन। र उहीसँग चाहिँ तपाईँ त्यहाँ इन्डियामा छ भनेर यहाँ आइसकेको छ। तपाईँ नडारी भन्नुहोस्, सही सलामत कुरा गर्नुहोस्। हामी तपाईँलाई रङ्गे हात समातेको त्यति बेलाको माहौल फेरि खतरा हुन्छ फेरि।
आउनु, म बाटोमा आउनु हेर्नु, आएर हेर्नु।
हाम्रो यहाँ सुन्नु, हाम्रो
कमाएको अब इन्डियामा बसेर कमाएको पैसा कमाएको भन्नुहुन्छ, फेरि पैसा।
भन्नुहोस्, तपाईँले सही सलामत भन्नुभयो भने ठिक छ। यदि तपाईँलाई केमा चित्त बुझेको छैन त्यो तपाईँले यहाँ आएर चाहिँ यहाँका समाजहरूसँग बसेर, यहाँका वडाध्यक्षसँग बसेर चाहिँ कुरा गर्न सक्नुहुन्छ।
तब म अब 2-3 महिनापछि आउँदैछु है,
तपाईँ कहिले आउनुहुन्छ?
कति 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 महिना भन्नुभयो
2-3 महिनापछि आउँदैछु। तपाईँ कहाँ हुनुहुन्छ,
तपाईँ 24 घन्टाभित्र यहाँ आउनु।
त?
को हुन्छ मैले चिनेको पनि छैन, तपाईँसँग कन्ट्याक्ट गर्छु म तपाईँसँग भेटेर।
यहाँ सुन्नुहोस्, तपाईँ 24 घन्टाभित्र तपाईँ आउनुहोस् नेपाल। यदि आउनु भएन 24 घन्टाभित्र हामी तपाईँलाई रङ्गे हात समात्छौँ।
कति
24 घन्टाभित्र नेपाल आउनुहोस् तपाईँ।
24 घन्टा
हो।
आउनु?
म बोल्छु। धनबहादुरजी,
हेलो
धनबहादुरजी,
हजुर भन्नु न।
तपाईँ ठ्याक्क कुन ठाउँमा हुनुहुन्छ भन्नु त?
म दार्जिलिङ हो।
दार्जिलिङको कुन ठाउँमा?
दार्जिलिङ अब कुन ठाउँ हो थाहा छैन मलाई पनि, म सोधेर।
कति महिना भयो त्यहाँ बस्नु भएको तपाईँ?
3-4 महिना भयो।
के काम गर्नुहुन्छ त्यहाँ?
प्याकिङमा हो।
के प्याकिङ?
प्याकिङ अब दाल साल यसो ड्राई फ्रुटहरू।
ड्राई फ्रुट कम्पनीको नाम के हो त?
हजुर कम्पनी त थाहा छैन, कम्पनी यो कम्पनी होइन मार्केटको हो।
मार्केट हो, मार्केट
हजुर
भनेपछि तपाईँ बजारमा हुनुहुन्छ?
बजार धेरै टाढो छ, अलग्गै छ, यो गोदाममा हो।
गोदाममा हो? गोदामको नाम थाहा छैन?
गोदामको नामै छैन। अब ड्राई फ्रुटहरू यो के के प्याकिङ मलाई
साउनमा वर्षी पुगेर 2 वर्ष पुगेन त?
साउन पर्छ पुग्यो। अहिले मैले बिच बिचमा कन्ट्याक्ट गरेको छु, कन्ट्याक्ट बिच
कसलाई गर्नुभएको छ? कन्ट्याक्ट कसलाई गर्नुभएको छ?
मैले हिजो 80 दिन पनि कुरा गरेको,
कोसँग गर्नुभयो कुरा?
मेरै श्रीमतीसँग कुरा गरेँ।
हो, तपाईँसँग कुरा गरे हो?
मलाई अस्तिदेखि कुरो गर्नुभयो, मैले भने अब म कमाउनु गएको थिएँ, मलाई पैसा पठाउनु भएन भन्दा त कहाँ गएर आएको, 2-3 महिना हराएर पहिला गएर भन्नुभयो मलाई, बाजेरै गएको।
के भन्नुभयो? भनेपछि तपाईँले पहिला गयो भन्नुभयो तपाईँको श्रीमतीलाई?
पहिला गएको भनेको छैन मैले होइन।
के भन्थ्यो र मेरै मुखमा भन्नु।
के भन्नुभयो त?
अस्ति यो असारभन्दा अगाडि घरमा थिएन,
कहाँ थियो त तपाईँलाई थाहा छ?
त्यही थाहा छैन मैले कहाँ गएको के गरेको भन्दाखेरि मलाई भनेन सिधा कुरा।
अनि सुन्नु, अनि ऊ गएको थाहा छैन, तपाईँ चाहिँ कहाँ जानु भएको छ त?
जहाँ गयो म त इन्डियन नै छु नि,
तपाईँ हिँड्नु हुने, तपाईँको श्रीमती हिँड्नु नमिल्ने?
त सल्लाह हुन्छ नि त,
तपाईँ सल्लाहमा गएको कि बेसल्लाहमा गएको?
कुन स्याङ्जा गएको?
सल्लाहमै गएको म, सल्लाहमै आएको।
अनि सल्लाहमा गएको मान्छे यसरी बेपत्ता हुन्छ 1 वर्षदेखि?
भन्नु त,
उसँग सल्लाह गर्दा जाने उसले किन सिधा नभने, कहिले सिधा नभने, कहाँ हो के हो भन्दा
के कुरा सिधा भन्नु भएन भन्नु त?
घर छोडेर हिँडे त कहाँ गयो के हो छोराहरूले नि अब थाहा छैन।
कहाँ जानु भएको थियो घर छोडेर?
म यहीँ भोरले गएको थिएँ कमाउनलाई महिनामा 18,000मा। अनि माइला छोरा बुहारी घरमा थियो। अनि मलाई भन्यो आऊ बहिनी घरकै काम हो तिमीलाई ज्यादा ऊ यहीँ माथिको माइजूले म चैत 2 गते गएको, हिजो अस्ति असार 2 गते आएको, 3 महिना मरायो।
कति महिना काम गर्नु? पैसा कमाउनु भयो?
पैसा कमायो महिनाको, त्यो पैसा त ऊ महिनामा 2 खेप घरमा आउने, नानीहरूलाई ड्रेस किनिदिने, स्कुलले कापी किनिदिने, डट किनिदिने, फिस तिर्ने, माइला छोरा बुहारीलाई नुन भुटुन किनिदिने, मासु मांस खानु पैसा छोडिदिने।
कहाँ राख्नुभयो त्यो पैसा?
मेरो त
ठिक छ, तपाईँले 2-3 महिना कमाउनु भयो पैसा, त्यसो गर्नुभयो।
हजुर
अनि धनबहादुरजी, तपाईँ 1 वर्षदेखि कमाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त पैसा?
अनि म बिरामी भएर मलाई नै उपचार गरिरहेको छु। म पनि यहाँ
के बिरामी हुनुहुन्छ?
मेरो यो टाउको बिरामी छ।
अनि तपाईँको श्रीमतीले यता पैसा कमाउँदै रहेछ, तपाईँ बिरामी हुनुहुन्छ भने थप्पको घरमा आएर बस्नु मिल्दैन तपाईँले?
होइन, आउँछु भनेको थिएँ मैले
होइन, तपाईँले आउँछु भनेको त यहाँ त कति महिना भइसकेछ त।
भयो। हिजो साउनमा त 1 वर्ष पुगेर 2 पुगिसक्यो, आउँछु आउँछु भनेर 2-3 महिनापछि आउँछु, 2-3 महिनापछि आउँछु।
खेलाची हो तपाईँले, खेलाची सम्झेको हो मान्छेलाई?
कमसेकम सल्लाह त हुन्छ नि, कन्ट्याक्ट महिनामा
होइन,
तपाईँ आउनु न,
एकचोटि दुईचोटि कन्ट्याक्ट
तपाईँसँग के सल्लाह गर्नु पर्यो? तपाईँ पैसा पठाउनु हुन्न रहेछ, काम गरेर बिरामी छु भन्नु हुँदो रहेछ, तपाईँको छोराछोरी कसले पालिदिन्छ यहाँ?
सल्लाह हुनुपर्छ नि त, कहाँ हो के हो भन्दाखेरि मलाई के
हो कि तपाईँको छोराछोरी चाहिँ कसले पालिदिन्छ त तपाईँले पैसा नपठाइसके पछाडि?
अलिकति होइन, यहाँ सुन्नु न, तपाईँलाई नि म एउटा कुरा सोध्नु पर्यो कि एउटा अचम्म लाग्दो कुरा छ कि। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा सोध्नु पर्यो, एउटा अचम्म लाग्दो कुरा क्या।
श्रीमान हो नि त। भन्नु न।
तपाईँको छोराछोरीहरू त जवान भइसकेछ, विवाह पनि भइसकेछ, अनि तपाईँ त लभ पर्दै हिँड्नु भएको रहेछ। कस्तो बुढेसकालको लभ पर्दा चाहिँ कतिको मजा आउँदो रहेछ हौ?
होइन सर, त्यस्तो लभ सबको कुरा नगर्नु, मसँग त्यस्तो लभ पनि छैन, त्यो के पनि छैन, त्यस्तो बिरामी पहिलेदेखि यो आएर बनाएको हो मलाई।
होइन, यहाँनिर त तपाईँ यहाँ सुन्नु न, तपाईँ कहिले एकान्तमा जाने, कहिले गोठमा जाने, कहिले जुन खोलातिर जाने, कहिले जङ्गलमा गएर चाहिँ लभसँग कुरा गर्ने खालको कुराहरू यहाँ सबैले खोलिसक्नु भएको छ। अब भिडियो आउन बाँकी छ, भिडियोमा हेर्नु होला होइन।
त्यस्तो लभ सबको केही पनि छैन सर। हेर्नु, म एकदम सिधा मान्छे, म एक्लै बसिरहेको छु यहाँ, काम गरेछु, बिरामी भएर कहिले कहिले काम गर्छु, कहिले कहिले ड्युटी जान्छु।
तपाईँको लभ परेको, यहाँ सुन्नु, तपाईँको 100% लभ परेको छैन नै।
लभ कुरा नगर छैन मसँग लभ पऱ्यो त्यस्तो छैन।
भोलि तपाईँ जुन त्यो लभसँग भेटाइयो भने कोठामा,
आउनु नि त तपाईँ आउनु
ल कहिले आउनुहुन्छ फिक्स टाइम दिनु। तपाईँ यदि सही सलामत आउनुहुन्छ भने, यहाँ घरको व्यवहारहरू मिलाउनुहुन्छ भने, तपाईँको श्रीमती तपाईँको छोराछोरी मिलाएर राख्नुहुन्छ भने ठिक छ। यदि तपाईँ त्यसरी लुकेर बस्छु भनेर चाहिँ नचिताउनु होला, किनकि मिडियामा आइसकेको कुरा हो, प्रहरी प्रशासनमा गइसकेको कुरा हो होइन। तपाईँलाई हामी त्यहीँनिर आउँछौँ पक्रिनको लागि र तपाईँले सही कुरा गर्नु होला, नढाँट्नु होला। कहाँ कहिले आउनुहुन्छ त नेपाल?
भनिरहने। मैले हिजो पनि मैले बेटा छोरालाई भने कहिले आउने बुवा भन्दै थियो, मैले दसैँमा आउँछु भनेर भनिरहेको थिएँ। मैले
दसैँ सकेर आउनुहुन्छ कि
अस्ति बुढीसँग सल्लाह गरेको मैले, राम्रोसँग बोल भने कुकुर भने बोल्नु पाएको छैन, थुक्यो कि थुक्यो थुक्यो थुक्यो।
म सल्लाह गर्नुभयो दसैँमा आउँछु भनेर?
के
मलाई दसैँमा आउँछु भन्नुभयो, मलाई कहिले आउँछु भन्ने दसैँमा?
मान्छेको अगाडि बुढालाई त्यसरी फोनमा थुकेको थुकेको गर्दाखेरि कसको चित्त दुख्दैन होला भन्नु त?
हामीलाई त चित्त दुख्दैन त, उहाँ कमाउनु जाँदा पहिला गएर आयो भने हामीलाई चित्त दुख्दैन।
थुक्नु भयो तपाईँले?
मैले पनि थुकेको, उसले पनि थुकेको,
तपाईँले पनि थुक्नु भयो अरे नि त नि,
पहिला गएको कुरा भनेको थिएँ नि त।
बराबरी हो।
तपाईँले पनि थुक्नु भयो अरे नि त नि,
बराबर रहेछ।
बराबर भयो, हिसाब किताब बराबर भएछ त।
हेर्नु,
सर यहाँ सुन्नु, अब म धेरै तपाईँसँग बहस गर्न चाहन्न, बेसी बोल्न चाहन्न। तपाईँले फिक्स टाइम दिनुहोस्, कहिले आउनुहुन्छ कि हामी आउनुपर्ने हो?
म दसैँमा आउँछु भनिरहेको छु त।
हुन्छ दसैँमा आउँदा?
दसैँमा त आउँदै आउँदैन, दसैँ त त्यस्तो दसैँ 3-4 कति जान्छ।
दसैँमा आउँदै तपाईँलाई छड्के तिल्लरीहरू लिएर आउँछ होला नि त, साडीहरू के के ल्याइदिनुहुन्छ दसैँमा आउँदा?
चाहियो नि।
छड्के तिल्लरी ल्याइदिनुहुन्छ, मकैको घोगा जत्रो हो।
त्यस्तो त्यस्तो पैसा कमाएर चाहिँ म बसेको थिइनँ। हेर्नु म पनि अब त बिरामी भएर खर्च भइरहेको छ, कसै ठगेतिर कुरा गरेन।
ल के ल्याइदिनुहुन्छ भन्नु त? ल के ल्याइदिनुहुन्छ भन्नु त? श्रीमतीले दसैँमा आउँदा त श्रीमती छोराछोरीले आश हुन्छ एउटा, होइन? अब अरूले चटक्कै लगाएर हिँड्दा आफू पनि चटक्कै परेर हिँडु हिँडु जस्तो लाग्छ, त्यति बेला त अब आश त हुन्छ।
हुन्छ हुन्छ, हुँदैन, भइहाल्छ।
के ल्याइदिनुहुन्छ लु भन्नुहोस् अहिले?
दसैँमा सालीहरूको घर जाने होला।
मेजबान गर्छ हामी त बेलाको।
यहाँ सालीले भन्दै हुन्छ मेजमान गर्नुहुन्छ अरे, यहाँ तपाईँले आएर भाले काटेर चाहिँ यहाँनिर सम्मान गर्नुहुन्छ अरे।
लोकल भाले छैन घरमा, नभए पनि खोजेर पनि।
सुन्नुभयो?
सुनिरहेको छु।
एक्लै आउनु भने सम्मान गर्छ अरे, कान्छी लिएर आउनु भने अपमान गर्छ अरे। अनि यहाँनिर अब
कान्छी खोजेर ल्याउँछु बुढेसकाल।
होइन, तपाईँले अब तपाईँको कुरा चाहिँ अब बिहे गरेको छुइनँ भन्ने खालको कुरा आयो। यहाँबाट चाहिँ सबै तपाईँको परिवारबाट चाहिँ लभ परेकै हो, बुढेसकालमा बुढो हड्डी चिलाएकै हो भन्ने खालको कुरा आएको छ।
बिहे गरेको भने
तर यो वास्तविकता के हो, तर
हप्ता दिनभित्र हामी आउँछौँ भनौँ न।
वास्तविकता के हो हामी थाहा भइहाल्छ।
होइन सर, म दुई ठाउँ विदेश गइसकेँ योभन्दा पहिला पनि।
तपाईँले बिहे गरेकै हो भने हप्ता दिनभित्र हामी त्यहाँ आइपुग्छौँ भनौँ न।
मैले
तपाईँले यदि बिहे गरेकै हो भने सुन्नुहोस् सर, तपाईँले यदि बिहे गरेकै हो भने हामी हप्ता दिनभित्र आइपुग्छौँ। हामी तपाईँ कुन ठाउँमा काम गरे हुनुहुन्छ त्यहाँनिर हामी मान्छे पनि पठाउँछौँ है।
पहिल्यैदेखि यो शङ्का गर्ने बानी हो यिनीहरूको। हेर्नु विश्वास लाग्दैन भने
त्यही भएर तपाईँको एउटा परिवार, सुन्नु, एउटा परिवारलाई तपाईँले विश्वास दिलाएर राख्न सक्नुहुन्न भन्नुहोस् त। अहिले तपाईँको श्रीमती हेर्नुहोस्, श्रीमती रोएर रोएर यहाँनिर बेहाल हुनुभएको छ, आँसुको ढिक्काहरू झरिरहेको छ, आँसुको खोलाहरू बगिरहेको छ तपाईँको श्रीमतीको आँखाबाट भने अनि तपाईँको चित्त दुख्दैन?
मेरो सल्लाहमा आउँदैन, आउँदैन विश्वास कसरी दिलाउनु भन्नु त?
भिडियो अब आउनु लागेको छ, हेर्नु होला तपाईँले आनन्द बसेर।
दसैँमा आउनु भएन भने चाहिँ के गर्नु पर्ने होला सर भन्नु न? आउँछु आउँछु जहिले आउँछु भन्नुहुन्छ, दुई महिना आउँछु,
दसैँमा त आउनै हुन्न, यो ढाँटेको मात्रै। अघि हजुरहरूलाई कसरी ढाँट्नु? नाउँ सिधा भोताउनु भएन नि। यो मलाई 50,000 ऋण काटेर पनि हिँड्नु भएको त हिँड्ने बेलामा तैँले मलाई यहाँ दसैँ मान्नु नदिने, मलाई छिटो घरै दियो भनेछ साहुले पनि मलाई यहाँ घरमा दिनुपर्ने बेला आएर
सुन्नुभयो तपाईँ सर? सुन्नु, तपाईँ एकदमै ढाँट्नु हुँदो रहेछ होइन?
ढटुवा नम्बर 1।
ढाँटुवा नम्बर 1 रहेछ तपाईँ, नाम पनि ढाँट्नु भयो। तपाईँको कसरी विश्वास गरौँ? हामी नै आउनु पर्ला जस्तो होइन त्यहाँनिर। तर हामी कतिखेर तपाईँको नाम किन ढाँट्नु भयो अघि?
के ढाँट्यो हजुर?
नाम ढाँट्नु भयो त अघि,
होइन, को मैले चिनेको थिएन नि त नि।
अनि कसरी नचिने? एउटा आफ्नो परिचय त असली रूपमा पो दिनुपर्छ त।
हजुरले मैले सिधा कुरा बताइदिनु भएको त म नि सिधै भन्छु।
अनि मैले सिधै भने बताइदिएको थिएँ त अघि। यहाँ सुन्नु, अब बेसी बहस नगरौँ कि, यहाँ सुन्नु न, तपाईँ फिक्स आउनुहुन्छ कि हामी आउँ त? ल भन्नुहोस् त,
त्यही त दसैँमा आउँछु भनिरहेको छु म,
कन्फर्म आउनुहुन्छ?
बिहे गर्नुभएको छ भने त हामी नै आउँछौँ भनौँ न।
कन्फर्मै त हो त।
बिहे गर्नुभएको छैन नि?
यदि बिहे गर्नु भएको छ भने त हामी आउँछौँ है, तपाईँलाई थाहा छ।
हजुरलाई कति भन्नु त मैले?
बिहे गर्नुभएको छ भने हामी आउँछौँ भन्नु, बिहे गरेको छ भने हामी आउँछौँ जन्ती लिएर।
नढाँटिकन।
यही कुरा अब सबैलाई मैले गरेकै छैन भन्दाखेरि अब कसैले पत्याएन।
ल उहाँले यहाँ बिहे गरेको छैन भनेर भनिराख्नुपर्छ बारम्बार होइन?
कसैलाई पनि गरेर त भन्नु भएन। मलाई चाहिँ हिजो चाहिँ मैले लिएर हिँडेकै हो, तैँले के गर्छ किन भन्नुभयो मलाई? हिजो शुक्रबारको दिन चाहिँ तैँले के गर्छस्, मैले ल्याएकै हो चाहिँ किन भन्नु मलाई? म घरै आउँदिनँ, मेरो कान्छीले त्यहाँ गरेर खान सक्दैन, मेरो कमाइ तैँले नखोज, म त्यहाँ पनि आउँदिनँ चाहिँ मलाई किन भन्नु?
कहिले भन्यो यो कुरा?
हिजो अस्ति शुक्रबारको दिन, आज त सोमबार हुँदैछ,
त्यतिखेर त मैले के भनेर थाहा छ?
थाहा छ।
म विदेश जान लागेको भनेको त तैँले भने हो कि भन्दा?
अब जानु पनि पर्यो नि, दुःख भएपछि जानु पर्यो नि त। अब काल नआएपछि अब कमाएर त खानै पर्यो।
अब तपाईँले खर्च नपढाएपछि के खाँदै बस्छ त? यहाँ बालुवा खानु भएन, ढुङ्गा खानु भएन खोलाको,
होइन, कुन देश जान लागेको भन्दाखेरि म ठुलै देश जान्छु भने ठिकै छ, जान राम्रोसँग भने।
कमाएको कमाइ नपरेर त कमाएर खुवाउनु पऱ्यो।
अनि म गएपछि त कान्छी लिएर आउने होला नि त यो घरमा भने, कहाँको कान्छी लिएर आउनु म भने मैले नल्याएदेखि के गरेपछि त यत्रो दिनमा कुकुर बिलुवा रानीको छोरा यो शब्द निकाल्यो 81
तपाईँले पनि गाली गर्नुभयो।
मैले भनिनँ, मैले पैसा पठाउनु भन्दा मैले तँलाई भनेपछि पैसै छैन भनेपछि के भन्नु त मैले?
गर्दा गर्दै।
छैन भन्यो, म आफै दुःख गरेर म कमाउन हिँडेँ, मैले छोराबोरीलाई ल्याएर खुवाएँ, नानीहरू पढाएँ, उसको चाहिँ कमाइ खोइ मलाई चाहिँ
जहिले पनि मसँग बोल्ने भनेको नानीहरू हो अलि राम्रोसँग, त्यो पनि नानीहरूले सबैले ढाँट्न थालेछ अहिले।
ठिक छ सर, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ आउनु, हाम्रो नम्बर उहाँहरूसँग छ।
जब बुढीसँग बोल्न थालेपछि नि मलाई यहाँ दुनियाँको अगाडि मलाई थुकेर राँडीको छोरा
तपाईँले नै गाली गलौज नगर्नु हुँदैन नि श्रीमानलाई।
छैन छैन छैन,
नसक्ने कुराहरू भन्छ।
श्रीमान यहाँ सुन्नु, अब तपाईँको नम्बर हामी लिएर जान्छौँ, कहिले आउनुहुन्छ होइन,
मैले गरेँ होइन,
हजुर
हामी फोनमा कुरा गर्दै गरौँला, सम्पर्कमा रहिरहौँला होइन। यदि तपाईँको ठाउँमा पनि हामी पठाउँदै गर्छौँ मान्छे होइन, चेकिङको लागि। त्यहाँ कान्छी लिएर बस्नुभएको छ, एक्लै बस्नुभएको छ, पत्ता लागिहाल्छ। यदि कान्छी लिएर बस्नुभएको छ भने हामी 24 घन्टाभित्र आइपुग्छौँ। यदि कान्छी लिएर बस्नुभएको छैन भने तपाईँ दसैँसम्म पर्खिन्छौँ है सर।
दसैँसम्म पर्खिनु।
यति नै कुरा गरौँ है।
ल ल हुन्छ, ल ल
हस्, दसैँसम्म। यहाँ सेवा र
अब कान्छी ल्याएको छ भने भोलि पर्सि नै जाने तयारी गर्नुहोस्, होइन छैन भने दसैँसम्म पर्खिनुहोस्।
म आउँदै आउँदैन हेर्नु है त, मैले यति भने नि
लु अब अनि आएन भने हामी जाने नि त, हामी जाने हो।
आएन भने पनि जाने
तपाईँले लासो फेकुला भन्नु एकचोटि, लासो फेकुला।
हो,
होइन, घरमा त आउनै पर्छ। यहाँ मलाई
तपाईँको श्रीमतीले के भन्छ तामाङ भाषाबाट? लासो फेकुला भन्छ होइन?
लासो
म त भोलि एक दिन पर्खिन्छु, भोलि एक दिन भएन पछि दिन त जानुपर्छ त्यहाँ त।
जाउँ ल, त्यसो भन्दै हुनुहुन्छ। अब
यो त हुँदैन, यो दसैँको यार दियो भने त झन् त्यो ठाउँबाट पनि कुन ठाउँमा पुग्नुहुन्छ, यो भाग्छ।
कहाँ पुग्नुहुन्छ हौ?
मलाई यहाँ 50,000 ऋणले यहाँ मेरो टाउको खाइसकेको छ, मलाई घर दिँदा पनि लाँदैन।
हराए पनि धरतीमा भाषा पनि खोजेर ल्याउँछ।
त्यही त।
अनि 50,000 सम्झको मैले घर उखालेर लैजाउँ, म झोक्रामा बस्छु भन्दा नि यहाँ माने छैन साहुले मलाई।
के अब श्रीमती, तपाईँको श्रीमती अब पहिला अब माया गरेर सँगै जिउला, सँगै बाँचौला, सँगै खाउँला, जुनी कटाउँला भनेर ल्याउनु भएको श्रीमतीले त एक महिनासम्म इन्तजार गर्नु सक्दिनँ, पर्खिनु सक्दिनँ भन्दै हुनुहुन्छ। अब चाँडै भेट्ने अरे कि लिएर आउनु, हामी भोलितिर आउँ?
हजुर।
तपाईँको श्रीमतीले त यत्रो समयसम्म म पर्खिन सक्दिनँ, यति माया गर्ने श्रीमानलाई भोलि नै आउँछु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ कि भोलि नै लिएर आउँ श्रीमतीलाई तपाईँको?
ए यहाँ भोलि नै आउने अरे?
हजुर,
ए भोलि आयो भइगयो नि त।
लु कुरा गर्नु। अब
घरमै आउने भए किन आउनु, दसैँसम्म त भाग्छ उतै हो, अर्को देशमा जानुहुन्छ। त्यो भागेर आए मात्रै 2-3 महिना 2-3 महिना पछि आउँछु भन्ने बुहारीहरूलाई चाहिँ ढाँटे ढाँटेकै 2-3 महिना कतिवटा गयो,
भागेर कहाँ आकाशतिर जाँदैन, पाताल खोज्दैन, कहाँ भाग्छ?
हुँदैन हुँदैन, दसैँसम्म हुँदैन।
दुनियाँ ठाउँ मिडिया छ,
कमाए पनि नकमाए पनि घरमा त आउनै पर्छ।
दुनियाँ ठाउँ मिडिया फैलिएर बसेको छ, भाग्ने ठाउँ कहाँ छ?
यहाँ मलाई ऋण, यहाँ साहुले यहाँ मेरो टाउको खाइसक्यो,
आउनु त सर, आउनु त, यहाँ पो तपाईँको गरेर खाने ठाउँ रहेछ, गाउँ रहेछ। लु तपाईँको श्रीमती र यहाँनिर छोराछोरीलाई चाहिँ मन बुझाउनु नि त, आउनु ल, हामी पनि आउँछौँ, छलफल गरौँला, अलि चाँडै गरिदिनु नि त।
ठिकै छ, म दसैँमा आउँछु भनेर।
दसैँ धेरै टाढो हुन्छ,
दसैँ टाढा भरेका तपाईँको यहाँ
अहिले दसैँ किन दसैँ भन्दा चाहिँ यता आउनु पनि ठिकै छैन, यहाँ कम यो कामबाट पनि छोडेको छैन, अनि खर्च सर्च पनि यसो घर आउनु त बनाउनै पर्यो, त्यतिकै त आउनु मिलेन।
सेलरी कति हुन्छ?
अनि हजुर
आइसी कति हुन्छ सेलरी? सेलरी कति हुन्छ तपाईँको?
धेरै छैन, 12,000 छ।
12,000
होइन होला,
कि दसैँसम्म पर्खिदिनु नि त। अब हुँदैन भन्नुहुन्छ तपाईँको यहाँ मुटुले, के
हुँदैन दसैँसम्म त आउँदै आउँदैन,
रुम दिएर त्यस्तो नभए त के गर्नु अब, भनेको बित्तिकै यहाँ
गर्नुहुन्छ अब? अब हुँदैन हुँदैन, अब चाँडै आउनुपर्छ भन्दै हुनुहुन्छ, के गर्नु त अब?
काम पनि मिलेको छैन।
लिएर आउनु।
लिएर आउँ तपाईँको मायालाई?
ठिकै छ, म दसैँसम्म आउँछु भनेर भनिरहेको छु, अब हुँदैन भने त के गर्नु?
हजुर, हुँदैन भने के गर्नु भन्छ, के गर्नु, जाने हो क्या?
जाने नि।
ल सर, हामी आउने नै भयौँ है, अहिलेलाई बिदा गरौँ है।